मिनासान कोनिचिवा। हामीले चाहिँ हिजोको लेसनमा चाहिँ यो संरचित संरचनामा गरिने खेती अनि संरचित संरचनाको लागि चाहिने सामग्रीहरू, संरचित संरचनाको चाहिँ उपकरणहरू सम्बन्धी हेरेको थियौँ र आज त्यही संरचित संरचनाकै वातावरण व्यवस्थापनसम्म हिजो हेरेको थियौँ र त्यसबाट आजको नयाँ लेसनमा छ संरचित संरचनामा पानीको व्यवस्थापनबाट चाहिँ हाम्रो सुरु छ हैन। तापक्रम व्यवस्थापन थर्मोमिटरको प्रयोग गर्ने विधिहरू हामीले हिजो हेरेको छौँ र अब आज चाहिँ संरचित संरचनाभित्रको पानीको मात्राबाट नयाँ लेसनको सुरु भइरहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा छ पानीको मात्रा, माटोमा भएको पानीको मात्राको स्थिति अनुसार बिरुवाको विकासमा फरक आउँछ भनेको छ। पानीको मात्रा कम भयो भने ओइल्याउँछ र पोषक तत्त्वको कमी हुन्छ। यसको विपरीत पानीको मात्रा आवश्यकताभन्दा बढी भयो भने राम्रोसँग विकास नहुने र अक्सिजन अपुग भई जरा कुहिने सम्भावना हुन्छ। पानीको मात्रा नाप्नको लागि सोइल मोइस्चर मिटर वा टेन्सन मिटर प्रयोग गरी पानीको मात्राको मान पर्सेन्ट अथवा पिएफद्वारा जनाइन्छ। उचित माटोको पानीको मान 35 देखि 55% हो भनेर चाहिँ छ। अब यसमा के भनिएको छ विशेष भने पानीको मात्रा बढी भयो भने पनि बिरुवाको जरा कुहिएर बिरुवा मर्न सक्छ, पानीको मात्रा कम भयो भने पनि बिरुवा ओइलिन सक्छ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ। अनि पानीको मात्रा नाप्ने भनेको चाहिँ सोइल मोइस्चर मिटर वा टेन्सन मिटरको प्रयोग गरेर पानीको मात्रा नाप्न सकिन्छ। अब सोइल मोइस्चर मिटर भनेको चाहिँ यो अनि टेन्सन मिटर भनेको चाहिँ यो यहाँनिर चित्र देखाएको छ, यो चाहिँ पानीको मात्रा नाप्ने उपकरण भयो। अनि अर्को छ आर्द्रता। संरचित संरचनाभित्र तापक्रम कायम राख्ने र तातो बनाइने हुनाले सजिलै आर्द्रता बढ्ने गर्छ। विशेष गरी हिउँद ऋतुको रातिको समयमा सजिलै आर्द्रता बढ्ने हुनाले त्यो रोग उत्पन्नको कारण बन्छ। आर्द्रता घटाई शीत पर्नुबाट रोक्नुपर्छ, आर्द्रता चाहिँ घटाउनु पर्यो भन्ने कुरा गरेको छ। अनि जटिल वातावरण नियन्त्रण भनेको छ। तापक्रम, आर्द्रता, प्रकाश, कार्बन डाइअक्साइड जस्ता विभिन्न वातावरणीय तत्त्वहरू एकैसाथ व्यवस्थापन गर्ने कामलाई जटिल वातावरण नियन्त्रण भनिन्छ। यो अब तापक्रम, आर्द्रता, प्रकाश, कार्बन डाइअक्साइड जस्ता कुराहरू चाहिँ एकैचोटि नियन्त्रण गर्ने कुरालाई चाहिँ जटिल वातावरण नियन्त्रण भनिन्छ। कम्प्युटर प्रयोग गरी हावाको आवतजावत, हिटिङ उपकरणको नियन्त्रण आदिको स्वचालित रूपमा व्यवस्थापन गर्न सम्भव भएको छ भनेको छ। अनि अर्को छ विकास जाँच। पानी र मल हाल्ने बेला बिरुवाको विकास स्थिति हेरिन्छ। विकास स्थिति थाहा पाउनको लागि पातको सङ्ख्या, आँख्लो र आँख्लो बिचको दूरी, बोटको उचाइ, पातको रङ आदिको अवलोकन गर्नुपर्छ। विकास जाँच गर्नलाई के के गर्नु पर्यो भनेपछि अब पानी र मल हाल्दाखेरि चाहिँ जहिले पनि बिरुवाको विकासको स्थिति हेर्नु पर्यो। तपाईँहरूले नि अब करेसाबारीमा के रोपेको छ भने त्यो यसो पानी हाल्न जाँदा, गोडमेल गर्न जाँदाखेरि हेर्नुहुन्छ नि कत्रो भयो, कति बढेछ, फल्न थाल्यो थालेन, फुल्न थाल्यो थालेन भनेर हेर्नुहुन्छ नि, त्यसलाई नै भनिन्छ विकास जाँच। विकास स्थिति थाहा पाउनको लागि यहाँ भनेको छ नि पातको सङ्ख्या हेर्नु पर्यो, आँख्लो र आँख्लो बिचको दूरी हेर्नु पर्यो, अनि बोटको उचाइ पनि हेर्नु पर्यो, पातको रङ पनि अवलोकन गर्नु पर्यो भनेको छ। व्यवहारिक सिपमा दिएको छ बोटको उचाइ र आँख्लाहरू बिचको दूरी नाप्न सक्ने बनाउँ भनेको छ। अब पातको सङ्ख्या बुझौँ भनेको छ। अब यहाँनिर बोटको उचाइ, आँख्लाहरू बिचको दूरी यहाँनिर दिएको छ। बोटको उचाइ कति छ भनेर टोटल उचाइ यहाँनिर दिएको छ। अनि पातको सङ्ख्या, बीजपत्र पछिका पातहरू गन्ने अनि बीजपत्र नगन्ने, तलको बीजपत्र बिउबाट उम्रेको चाहिँ त्यो पनि पात जस्तै देखिन्छ, त्यो चाहिँ नगन्ने, बीजपत्र पछिका पातहरू चाहिँ गन्ने भनेको छ यहाँनिर। अर्को छ व्यवहारिक स्वस्थ बेर्ना निर्धारण गर्न सक्ने भनौँ। स्वस्थ बेर्ना चाहिँ अब निर्धारण गर्न सक्ने भन्नु पर्यो। खेतबारीमा रोप्दाखेरि अब रोगी बिरुवा रोप्यो भने त त्यसको फाइदा देखिँदैन। मसिनो डाँठ तर अग्लो पात, मसिनो डाँठ तर अग्लो पात र डाँठमा रोगको दाग वा किराले खाएको दाग, पातको नसाहरू बिचको भाग पहेँलो, बीजपत्र नभएको पात र डाँठ बुढो आदि अस्वस्थ बेर्नाका विशेषताहरू हुन् भनेको छ। अब मसिनो डाँठ तर अग्लो, त्यो पनि अस्वस्थ बिरुवा। पात र डाँठमा रोगको दाग वा किराले खाएका दाग, त्यो पनि अस्वस्थ बिरुवा भयो। पातको नसाहरू बिचको भाग पहेँलो, पातको नसाहरूको बिचको भाग पहेँलो देखिनु। बीजपत्र भनेको त्यो सुरुमा आउने मसिनो पात, बीजपत्र नभएको पात र डाँठ बुढो आदि अस्वस्थ बेर्नाको विशेषताहरू हुन्। पात र डाँठ पनि बुढो छ भने त्यो अस्वस्थ बिरुवाहरूमा पर्छन्। अब यहाँनिर देखाइएको छ अस्वस्थ बिरुवा र स्वस्थ बिरुवा चाहिँ कस्तो हो भनेर यहाँनिर देखाएको छ, हेर्नुहोला। अब मसिनो डाँठ तर अग्लो बेर्ना भनेको चाहिँ मसिनो डाँठ छ, अग्लो छ नि त बेर्ना, आँख्लाहरू बिचको लामो दूरी भयो। अनि पात पातलो र ठुलो भई सजिलै तलतिर झुक्छ, तलतिर झुकेको हुन्छ अनि मसिनो डाँठ हुन्छ। अब स्वस्थ बेर्नामा के हुन्छ भने आँख्लाहरू बिच कम दूरी, धेरै पात निस्केको हुन्छ अनि मोटो डाँठ हुन्छ अनि पात दृढतापूर्वक माथि फर्केको हुन्छ, बीजपत्र दृढ हुन्छ भनेको छ। अब यसमा चाहिँ अस्वस्थ बिरुवामा अग्लो डाँठ भयो, मसिनो डाँठ भयो, अनि पात उँधोतिर नुहाइएको भयो, अनि बीजपत्र पनि उँधैतिर नुहाइएको हुन्छ। अब स्वस्थ बिरुवामा चाहिँ मोटो मोटो डाँक्ला हुन्छ अनि पातहरू पनि स्वस्थ उँभोतिर फर्केका हुन्छन् र बीजपत्र पनि स्वस्थ हुन्छ भनेको छ। अनि बुढो बेर्ना चाहिँ कस्तो हुन्छ भन्दाखेरि पात सानो आकारको भई लरक्क परेको हुन्छ, पात छिप्पिसकेको हुन्छ बुढो बेर्नामा, अनि मोटो डाँठ हुन्छ, अनि आँखाहरू बिच कम दूरी भई रङ गाढा हुन्छ, रङ गाढा हुन्छ। बुढो बिरुवा त अलग्गै चिनिन्छ नि त आँखाले हेर्दै पनि। अनि बीजपत्र सानो आकारको हुन्छ, बीजपत्र घट्दै घट्दै सानो भएको हुन्छ बुढो बिरुवामा चाहिँ। अनि विकासमा बाधा पुर्याउने कुराहरूको कारण बुझ्न सक्ने बनाऊ भनेको छ। अब विकासमा बाधा पुर्याउने कारणहरू के के छन् भन्दा एउटा कारण चाहिँ पानीको कमीले विकासमा बाधा पुर्यायो। अनि अर्को भनेको मलको कमीले पनि विकासमा बाधा पुर्यायो। अर्को सूर्यको प्रकाशको कमीले पनि विकासमा बाधा पुर्यायो। पानीको कमीले डाँठको टुप्पो तलतिर झुकी पात ओइल्याउँछ भनेको छ। पानीको कारणले के के चाहिँ विकासमा बाधा पुर्याउँछ त भन्दाखेरि डाँठको टुप्पो तलतिर झुकी पात ओइल्याउँछ, पानीको कमीले त पात ओइल्याइहाल्यो नि होइन। अनि मलको कमी भनेको छ, क्याल्सियमको कमी, आइरनको कमी भनेको छ। क्याल्सियमको कमीले के हुन्छ भन्दाखेरि शारीरिक विकार, फेद कुहिने हुन्छ। क्याल्सियमको कमीले चाहिँ के भयो त भन्दाखेरि फेद कुहिने हुन्छ। त्यो क्याल्सियमको कमी पनि मलकै कमीमा पर्छ। अनि आइरनको कमीले नयाँ पात पहेँलो हुन्छ। आइरनको कमीले चाहिँ नयाँ पलायो हुँदै गरेको पात चाहिँ पहेँलो हुने हुन्छ। अनि फेद कुहिएको गोलभेडा भनेर यहाँनिर चित्र दिएको छ, यो पनि हेर्नुहोला। अनि सूर्यको प्रकाशको कमी भनेको छ। डाँठ मसिनो भए आँख्लाहरू बिचको लामो दूरी हुन्छ र पात पातलो तथा ठुलो हुन्छ सूर्यको कमीले गर्दाखेरि चाहिँ। अनि हाइड्रोपोनिक कल्चर भनेको छ। यो कल्चर हाइड्रोपोनिक कल्चरको बारेमा चाहिँ एक्जाममा पनि आउन सक्छ। हाइड्रोपोनिक कल्चर भनेको के हो, अब हामीले यहाँ बुझ्ने नै छौँ। हाइड्रोपोनिक कल्चर भनेको माटो प्रयोग नगरिकन पानीमा पोषक तत्त्व पगालेको कल्चर सोलुसनमा बिरुवा हुर्काउने विधि हो। यो चाहिँ माटोको प्रयोग नगरी बिरुवा हुर्काउने विधिलाई चाहिँ हाइड्रोपोनिक कल्चर भनिन्छ। यसमा चाहिँ पानीमै त्यो बिरुवालाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू हालेर चाहिँ बिरुवा हुर्काउने कार्य गरिन्छ। हाइड्रोपोनिक कल्चरमा ठोस माध्यम प्रयोग गर्ने विधि र प्रयोग नगर्ने विधि छन्। ठोस माध्यम रक वुल, नरिवलको बोक्रा, पिटमस, गार्बेल आदि छन् भनेको छ। हाइड्रोपोनिक्स र हाइड्रोएयरपोनिक्स ठोस माध्यम प्रयोग नगर्ने विधिहरू हुन् भनेको छ। अब रक वुल कल्चर भनेको यहाँ चित्र देखाएको छ। अनि हाइड्रोपोनिक्स गार्बेल कल्चर भनेको छ, यो पनि चित्र देखाएको छ। अनि हाइड्रोपोनिक्स कल्चर भनेको चाहिँ पानीमा चाहिँ जरा बिरुवा उमार्ने विधि हो। यसमा अब पोषक तत्त्वहरू यही पानीमा मिसाएर चाहिँ यहाँनिर बिरुवालाई पोषण तत्त्व दिएर हुर्काउने विधि हो। यो हाइड्रोपोनिक कल्चर भनेको के हो भनेर एक्जाममा आयो भने चाहिँ माटोको प्रयोग नगरिकन चाहिँ बिरुवा उमार्ने विधिलाई हाइड्रोपोनिक कल्चर भनिन्छ भनेर हजुरहरूले एक्जाममा टिक लगाउन सक्नुहुन्छ। अनि हाइड्रोपोनिक कल्चरको विशेषता भनेको छ। यसको विशेषताहरू भन्छ। यसको विशेषता के छ भन्दा माटोबाट सङ्क्रमण हुने रोगहरू कम हुन्छन्। माटो तयार गर्ने, सिँचाइ, झारपात हटाउने काम गर्नु पर्दैन, मल खेर जाँदैन। अब माटोबाट धेरै सङ्क्रमण हुन्छ नि त बिरुवामा, त्यो सङ्क्रमण पनि भएन। अनि माटो तयार गर्ने, सिँचाइ गर्ने, झारपात हटाउने काम पनि गर्नु परेन, त्यस खर्च पनि घट्यो एउटा हिसाबले हेर्दा। अनि मल हालेको मल पनि खेर जाँदैन। माटोमा हाल्दा त बिरुवा एक ठाउँमा छ, अनि मल हाल्दाखेरि चाहिँ त्यो बगेर पानीको कारणले बगेर अर्को ठाउँमा जाने नि हुन्छ। अब यसमा चाहिँ ठ्याक्कै अब त्यो हाइड्रोपोनिक्स कल्चर गर्ने भाँडामा मल हालेपछि तिनीहरू रहन्छ र मल खेर पनि नजाने भयो। लगातार खेतीको कारण हुने क्षति हुँदैन, लगातार खेतीको कारण हुने क्षति पनि कम हुन्छ। व्यवस्थापनलाई स्वचालित गर्न सजिलो हुन्छ। अब अटोमेटिक व्यवस्थापन गर्न पनि सकिन्छ। संरचनामा निर्माण खर्च लाग्छ। अब संरचना निर्माण चाहिँ अलिक खर्चालु हुन्छ भनेको छ। हाइड्रोपोनिक्स कल्चर उपकरण भनेर दिएको छ। कल्चर सोलुसन भण्डारण ट्याङ्क, कल्चर बेड, कल्चर सोलुसनलाई बेडमा पठाउने पम्प आदि आवश्यक हुन्छ भनेको छ। अब हाइड्रोपोनिक्स कल्चरको यहाँनिर पुरै चित्र देखाएको छ। अब यो चाहिँ अब ट्याङ्की भयो, यहाँ चाहिँ अब मल पोषक तत्त्वहरू हाल्ने ट्याङ्की भयो, अनि यहाँनिर पम्प हुन्छ, अनि यो बेड भनेको चाहिँ बेर्ना उमार्ने भइहाल्यो, खेती गर्ने ठाउँ भयो। अनि अब यो ट्याङ्कको पोषक तत्त्वहरू यो पम्पको माध्यमले गर्दाखेरि बेडमा जान्छ र बिरुवाले सही मात्रामा पोषक तत्त्व पाउँछ र यिनीहरू बिरुवा हुर्काउन सकिन्छ। बेर्ना उमार्ने विधि भनेर अब अर्को छ। बेर्ना उमार्ने विधिमा चाहिँ खेतबारीमा बेर्ना उमार्ने भनेको छ। नर्सरी बनाई बिउ रोप्नुपर्छ। तातो नर्सरी र चिसो नर्सरी हुन्छ। चिसो नर्सरीमा विशेष सामग्री चाहिँदैन। तातो नर्सरीमा हिटिङ तार राखेर नर्सरीलाई तातो बनाइन्छ। अब चिसो नर्सरीमा त केही चाहिँदैन, तातो नर्सरीमा चाहिँ हिटिङ तारहरू मुनिबाट राखेर चाहिँ नर्सरीलाई तातो बनाउने कार्य गरिन्छ। अनि बक्समा बेर्ना उमार्ने भनेको छ। बेर्ना उमार्ने बक्समा बिउ रोपिन्छ। बेर्ना उमार्ने बक्स आवश्यक हुन्छ। बेर्ना उमार्ने बेग्लै किसिमको यस्तो बक्स हुन्छ। अब यहाँनिर कोठा कोठावाला बक्स हुन्छ, त्यसमा चाहिँ अब बिउ हालेर चाहिँ बेर्ना उमार्ने कार्य गरिन्छ। अनि अर्को छ पटमा बेर्ना उमार्ने। प्लास्टिकको पटमा बिउ रोपिन्छ। पोलीपट विभिन्न साइजमा पाइन्छ। अनि पेपर पटमा बेर्ना उमार्ने। अब पेपर पटमा बिरुवा उमार्दाखेरि के फाइदा हुन्छ भने त्यो चाहिँ सिधै पटबाट बेर्ना ननिकाली माटोमा गाड्दा हुन्छ, किनभने त्यो माटोमै त्यो पट चाहिँ तिनीहरू माटोमै बिलेर जाने हुन्छ। माटोमा विभाजन हुने पेपर पटमा बिउ रोपिन्छ भनेको छ। सेल बक्समा बेर्ना उमार्ने भनेको छ। निश्चित सेल ट्रेमा बिउ रोपिन्छ। तरकारी अनुसार सेल ट्रेको प्वाल सङ्ख्यामा फरक हुन्छ। अब सेल बक्समा पनि बेर्ना उमार्ने कार्य गरिन्छ भनेको छ। यहाँ देखाएको छ अब के केमा कसरी। अब खेतबारीमा बेर्ना उमार्ने भनेको छ। अब खेतबारीमा बेर्ना उमार्ने विभिन्न विधिहरू छन्। तातो बनाएर, चिसो बनाएर, अनि माथिबाट छोपेर, अनि प्लास्टिक लगाएर, अनि छाना बनाएर रोप्ने विभिन्न विधि छन्। यो खेतबारीमा बेर्ना उमार्ने त्यो सबै चाहिँ खेतबारीमा बेर्ना उमार्ने विधिमा पर्छ। अनि यो बक्समा बेर्ना उमार्ने, बक्समा बेर्ना उमार्ने दुल्ला दुल्ला बनाएर, यो चाहिँ पटमा बेर्ना उमार्ने, अनि सेल बक्समा बेर्ना उमार्ने भयो। अनि यो बेर्ना उमार्ने बक्स भइहाल्यो, पोलीपट, पेपर पट यो भयो, अनि सेल ट्रे भनेको चाहिँ यो भयो। लगभग उस्तै उस्तै देखिन्छ यो सबै। यो यसको चित्र चाहिँ हेर्नु होला, कुन कुन बक्स के के हो भनेर। यो चाहिँ चित्रमा चित्र देखाउन पनि सक्छ एक्जाममा। कलमी बेर्ना भनेको छ। कलमी बेर्ना भनेको रुट स्टकमा सियोन जोडिएको बेर्ना हो। भन्टा, काँक्रो, गोलभेडा, खरबुजा आदिको कलमी गरिन्छ। रुट स्टकको रूपमा रोग र किराप्रति बलियो प्रजाति प्रयोग गरिन्छ। सियोनको रूपमा ठुलो परिमाणमा बाली सङ्कलन गर्न सकिने उच्च गुणस्तरको उत्कृष्ट प्रजातिको प्रयोग गरिन्छ। कलमी बेर्नाको फाइदा भनेको रोग र किराप्रति बलियो हुनु र बाली सङ्कलन परिणाम धेरै हुनु हो। अब कलमी भनेको चाहिँ एकै प्रजातिको बिरुवा चाहिँ एउटा बिरुवासँग अर्को बिरुवा जोड्ने पद्धति विधि हो। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रुट स्टक चाहिँ कस्तो चाहियो भने रोग प्रतिरोधात्मक अलिक बलियो खालको रुट स्टक चाहियो। अनि त्यसमा कलमी गर्ने सियोन चाहिँ कस्तो चाहियो भने अलिक धेरै उत्पादन दिने राम्रो जातको सियोन लाएर त्यहाँनिर कलमी गरिन्छ। अनि स्वास्थ्य बेर्ना भनेको छ। राम्रो बेर्नाको आँख्लाहरूबिच कम दूरी हुन्छ, मोटो डाँठ हुन्छ र बेर्ना बलियो हुन्छ। आवश्यकताभन्दा बढी पानी हाल्ने, उच्च तापक्रम हुने गरी तापक्रम व्यवस्थापन गर्यो भने बेर्नाको डाँठ मसिनो र अग्लो, लामो हाँगा र डाँठ भएको बेर्ना हुन्छ। प्रकाशको कमी भयो भने पनि बेर्नाको डाँठ मसिनो र अग्लो हुन्छ। नाइट्रोजन मलको कमी भयो भने तलको पात पहेँलो भई बेर्ना बढ्न छोड्छ भनेको छ। यो लेसन पनि सकियो हाम्रो। यो संरचित संरचनाभित्र गरिने खेती चाहिँ भनेको छ, तर यसमा अब विभिन्न कुरा बेर्नाहरूको कुराहरू पनि छ। त्यो सबै चाहिँ संरचित संरचनाभित्र पर्दैन। संरचित संरचनाभित्र पर्ने भनेको चाहिँ संरचित संरचनाको प्रकार, अनि संरचित संरचना चाहिँ कस्तो कस्तो खालको हुन्छ, अनि त्यसमा चाहिँ उपकरणहरू के के प्रयोग गरिएको छ, अनि संरचित संरचनाको बाहिरी सामग्री के के हो, भित्री सामग्री के के हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र अर्को छ हाम्रो 7 युनिटमा फलफुल खेतीको काम छ। यो चाहिँ हामी अर्को लेसनमा हेर्ने।